सक्दैन भन्ने जस्तो एउटा कपिकल्पित आरोपमाथि
हेलो गाइस, यो म चाहिँ हाम्रो माथि उत्तरी गोर्खाको मान्छेहरूको स्टल खोज्दैछु क्या।
प्रधानमन्त्रीज्यू
उत्तरी गोर्खाको मान्छेहरूको स्टल कहाँनिर हो? खोइ देख्दै देख्दैन त यहाँतिर त।
कार्यक्रमलाई सफल बनाउनको लागि अति नै व्यस्त समय रहँदा रहँदै पनि
आम्बने ओए,
त्यो व्यस्ततालाई थाकी राखेर अन्य कार्यक्रमलाई पल्टाएर सम्पूर्ण गुरुङहरूको लागि अमूल्य समय दिएर
नमस्ते मेन, नमस्ते आनी। हाँ आउँछ ngजा न आउँछ। ए अनि लडे अनि
आयोजक समिति र मेरो व्यक्तिगत तर्फबाट उहाँप्रति आभार प्रकट गर्दै उहाँप्रति हामी ऋणी भएको अनुरोध
ए खोइ
विशेष गरेर
ngana ngana nyin त नि ए क्वार लन्डरी क्यान त अन्त
हामी 13 देखि 3 दिनसम्म यो ल्होसार
कान्छ छला दे छोरी दोया ए कोटा कान्छ को डोजक नि
7 दिन, 10 दिन, 15 दिन हामीलाई बिदा चाहिँदैन,
आम्बो तो दे
गरिदिनुहोस् भनेर विनम्र अनुरोध गऱ्यौँ।
मेरे मलंगो मलंगो त अब क्यु ह दिगो दिङ्गो हाँ मलंगो त अब दिया बो कि म
2-4 वर्षपछि अर्को प्रधानमन्त्री, मैले नाम लिन चाहेन, उहाँले
खै ngजा नि चाहिँ मिले चिन्दिया मिले चिन्दिया
प्राप्त गरेका छौँ। म नेपाल सरकारको
अन्त ज्ञान अन्त आम्बो तो दे
आउँदा दिनमा
मने मने कने
आफ्नो हर्षोल्लासले
ए स्टल नम्बर के छ? स्टल नम्बर बगना ह ए स्टल नम्बर लेबरी
नेपाल सरकारबाट पैसा जाने तर जनजातिहरूको कुनै पनि कतैबाट नेपाल सरकारबाट
भन्नु हाल ठुलो आमा। हाँ
मैले निवेदन गर्न चाहेँ, आउँदा दिनहरूबाट कमसेकम पैसा भएको मान्छेहरूले अथवा उहाँको कार्यकर्ताहरूले औषधि उपचार गर्ने व्यक्तिगत खर्च पाउँछ भने यो एउटा यत्रो समूहले आफ्नो धर्ममा चाडपर्व मनाउँदै गर्दा त्यो उत्तरोत्तर प्रगतिको कामना गर्दै आशीर्वाद भन्दै यहाँ सबैलाई छ्यादा गर्दै बिदा हुने।
हेलो हेलो, ह्याप्पी ल्होसार। हामी चाहिँ यता टुडिखेलतिर छु। आउनुहोस् है, यस्तो रमाइलो भइरहेछ अहिले यता डोटीखेलतिर।
2081 उच्च मूल्याङ्कन गर्दछ। यस घडी म यहाँलाई हार्दिक बधाईका साथ उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
तयारी भन्दैछ हाम्रो मोलोहरू। Welcome छ सबैलाई।
पत्र मेरो हातमा परेको छ।
म चाहिँ खास भ्लगर नै होइन, त्यही भएर मलाई केही बोल्न आएन।
र यहाँ उल्लेख गरिएको छ, तमु हिउँ र जनजाति गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार 2081 सम्मानपत्र तमु गुरुङ समुदायको महान
ल ल,
2072 सालको संविधानलाई नेपाल आदिवासी जनजाति महासंघले संरक्षण गर्नुपर्ने भन्ने आएको। 2072 सालको संविधानले दिएको समानुपातिक समावेशीलाई यिनीहरूले
यति भित्रमा यो मान्छे यो
परिवार
सो
आफ्नो गर्लफ्रेन्डलाई, परेका मान्छेलाई
ए यो यति मान्छे भयो है टुटेखेलमा यो मेला
ओहो धर्मनिरपेक्ष संघीयता, पहिचान सहितको संघीयतालाई लागू गर्न सकेको छैन, गणतन्त्रलाई अहिले राम्रो बलियो बनाउन सकेको छैन।
जाउँ है, कहाँ गयो?
त्यसकारण सरकारलाई के भन्छ भने संविधान संशोधन हुँदै गर्दा यो देशको 36%को भलाको लागि, देश विकासको लागि, सुशासनको लागि, देश अग्रगामीको रूपमा अगाडि बढ्नको लागि संशोधन हुन्छ भने नेपाल आदिवासी जनजाति महासंघको समर्थन हुन्छ।
को यो बोल्ने? नमस्ते, को यो बोल्ने?
अन्यथा यो देशको 36% जनसङ्ख्यालाई जनजातिलाई चाहिँ पछाडि पार्ने हेतुले पाइरहेको अधिकारलाई कटौती गर्छ भने हामी जनजाति महासंघले चुप लागेर।
के भने बुढा भने?
एकचोटि सञ्जय गुरुङको लागि जोरदार ताली बजाइदिनुहोस् त। यदि साँच्चीकै उहाँको प्रस्तुति मन पऱ्यो भने यति तालीले पुगेन है।
के बोले? के बोले? कहाँ टाँसेको है?
र तपाईँहरूको ताली, तपाईँहरूको माया, अत्यन्तै हौसला रहेको छ।
भाइसँग कहाँ
हाम्रो तमु कलाकार सल्लाहकार हाम्रो हितमान गुरुङज्यूले सञ्जय गुरुङको यो प्रस्तुतिलाई मन परेर रु 5000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
भाइसँग कहाँ टाँसेको है? कुन एङ्गलबाट सोल्ट्यो है? अहिले सोल्ट्यो भन्ने?
एकचोटि हितमान गुरुङको लागि पनि जोरदार ताली बजाइदिनु होला प्लिज।
तिमी सबिता थाहा त।
र यता मन्जु गुरुङको मोबाइल हरायो भन्ने जानकारी आएको छ। स्थानको लागि प्रतिस्पर्धामा उत्तीर्ण भइसकेको छ। तसर्थ यहाँको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनुहोस् न प्लिज।
सबिता नक्कली, सबिता नक्कली, नक्कली नै हो क्या।
मैले उद्घोष गरेको छु हाम्रो स्वयंसेवक साथीहरू।